साथीहरू आफ्नो गुगल ओपन गर्नुहोला अनि सर्च बक्समा गएर subscribe comma button comma like comma free stock videos लेखेर सर्च बटन दबाउनु होला। सर्च बटन दबाउन साथ तल धेरै ग्रिन स्क्रिन भिडियोहरू चाहिँ हामीले देख्न सक्छौँ। यसमा सी मोर दबायो भने सी मोर दबाउँदा अरू पनि भिडियोहरू आउँछन् हैन। मलाई चाहिँ यहाँ म खोज्दैछु, यहाँनिर भेटियो हो, यो चाहिँ म टच गर्छु, यसलाई चाहिँ डाउनलोड गर्छु। तपाईहरुलाई जुन मनपर्छ त्यो डाउनलोड गर्नुहोला। अब साथीहरू काइनमास्टरमा जानुहोला, क्रिएट न्यूमा दबाउनुहोला, त्यसपछि 16:9 को रेसियो सिलेक्ट गर्नुहोला अनि त्यसपछि इमेज एसेट्स लेखेको छ, यसमा टच गर्नुहोला। हामीले यसमा यो ब्ल्याक कलर होला, यसमा टच गर्छौँ अनि त्यसपछि यसको कलर हामीले चेन्ज गर्छौँ, ग्रिनमा सिलेक्ट गर्छौँ। अब हामी लेयरमा फेरि जान्छौँ अनि हामीले लोड गरेको थियौँ भर्खरै ग्रिन स्क्रिन भिडियो, त्यो हामीले यसमा सिलेक्ट गर्छौँ। यसरी सिलेक्ट गर्छौँ। अब फेरि भर्खरै हामीले सिलेक्ट गरेको जुन भिडियो छ लेयर, त्यसमा टच गर्छौँ हामीले। यता अप्सन आउँछ, यहाँ हेर्नुहोला तपाईँले, यता यहाँ छ क्रोमा कीको, यसलाई इनेबल गर्नुहोला। क्रोमा की इनेबल गर्ने बित्तिकै ग्रिन स्क्रिन हाम्रो हटेको छ यो लेयरको चाहिँ हैन। अब लेयरमा गएर ट्याक्स टच गरेर आफ्नो च्यानलको नाम यसमा हामीले लेखेर ओके गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, फन्ट छ, यहाँ विभिन्न फन्टहरू छन्, हजुरलाई जुन मनपर्छ त्यो सिलेक्ट गर्नुहोला है साथीहरू। यसरी साथीहरू साइज मिलाएर सानो ठुलो कस्तो साइज कुन फन्ट मिलाएर राख्नुहोला। अब साथीहरू हजुरको च्यानलको लोगो अथवा फोटो के छ, मेरो चाहिँ लोगो छैन, फोटो म सिलेक्ट गर्छु। लेयरमा जानुहोला, मिडियामा जानुहोला, त्यसपछि तपाईँको कहाँनिर छ लोगो अथवा फोटो सिलेक्ट गर्नुहोला यसरी, अनि यसलाई टच गरेर यो बराबर गर्नुहोला यसरी। साथीहरू यो फोटोको लेयरमा टच गर्नुहोला, क्रपिङमा टच गर्नुहोला अनि मास्क अन गर्नुहोला, सेपमा जानुहोला, यो गोलोवाला छ, यो सेपलाई सिलेक्ट गर्नुहोला। अब साथीहरूले यो फोटोलाई सानो ठुलो साइज गराएर अब कसरी आफूले कस्तो बनाउनु छ त्यही अनुसारको ठ्याक्क मिलाएर यसरी सेट गर्नुहोला। अब साथीहरू फोटोको लेयरमा टच गर्नुहोला, इन एनिमेसन छ यसमा टच गर्नुहोला, साइड अप छ यसमा टच गर्छौँ, यसरी आउँछ भिडियो, यसरी तलबाट माथि। अब यो चाहिँ हामीले एकमै सेट गर्छौँ। अब ब्याक गएर आउट एनिमेसन टच गर्छौँ, साइड डाउन टच गर्छौँ, यसमा यो पनि एकमै रहन्छ है। देख्न सक्नुहुन्छ साथीहरू, आउँदाखेरि माथि भएर आएको थियो, जाँदा यसरी तल भएर जान्छ फोटो यसरी। हाम्रो यो ट्याक्सको लेयर मिलेको छैन साथीहरू, हामीले यो ट्याक्सको लेयरमा यसरी ट्याक्सको लेयर यहाँ टच गरेर यसलाई तानेर बराबर गर्छौँ यसरी, यसरी बराबर, यसरी बराबर भयो। साथीहरूलाई मैले भिडियोमा राम्रोसँग बुझाउने कोसिस गरिरहेको छु, यदि केही कुरा बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न सक्नुहुन्छ है साथीहरू। साथीहरू हाम्रो यो फोटोको लेयर, टेक्स्टको लेयर अनि तपाईँको हामीले लोड गरेको ग्रिन स्क्रिनको लेयर, यो तिनटैमा हाम्रो यो इन अनि आउट एनिमेसन सबैमा सेम सेम सेट गर्नु होला है साथीहरू। त्यस्तै गरेर यो तिनटै लेयरमा इन एनिमेसनमा चाहिँ साइड अप अनि आउट एनिमेसनमा साइड डाउन गर्नु होला है साथीहरू। अब सबै लेयरमा सबै कुरा सेट भइसकेपछि चाहिँ हामीले एकचोटि यसलाई प्ले गरेर हेर्छौँ। यसरी आयो अनि यसरी चाहिँ तल यसरी जान्छ। हामीले भिडियो सेभ गर्नको लागि यहाँ टच गर्नु होला। साथीहरू यो बक्सभित्र चाहिँ यत्तिकै म छोडिदिएँ है। साथीहरू सेभ एज भिडियो गरेपछि हाम्रो चाहिँ यो सेभ भइहाल्छ। ल हस्त साथीहरू, आजको भिडियोबाट म बिदा माग्ने बेला भइसकेको छ। अर्को भिडियोमा पुनः भेट्ने प्रतिबद्धतासहित यो भिडियोबाट बिदा माग्दछु। जाँदा जाँदै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते।